आदरणीय दर्शकवृन्द, पिक्चर नेपालमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा 33 केजी सुन प्रकरणमा मुछेका गोरे डनका बाउ कुटुरे डन हामी माझ हुनुहुन्छ। त्यसकारण आजको कार्यक्रम हजुरहरूलाई विशेष रहनेछ। त्यसैले यस कार्यक्रमलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ कुटुरे डनजी आजको कार्यक्रममा।
धन्यवाद। प्रश्नहरू सिधा सिधा सोध्नुहोस्, यता उता बङ्गाएर सोध्यो भने फेरि तपाईँको टाउको घाँटी के के बङ्गिन सक्छ, आफै ख्याल गरेर प्रश्नहरू सोध्नुहोस् ल, सोध्नुहोस्।
के छ, आरामै हुनुहुन्छ सर?
साला 33 किलो सुन हराएको छ यार, दिमाग खराब हुँदैन भने मान्छेको। म आराम साराम छैन भाइ, मलाई बहुत टेन्सन छ, आराम छैन, एकदम टेन्सन।
सर रिसाउनु भएको हो?
नै म एकदम खुसी छु, एकदम खुसी, एकदमै खुसी। आल भयो, कस्तो बकवास बकवास प्रश्न सोध्न थाल्यो यार पत्रकारले। सोध छिटो।
बसाइ कहाँ छ सर हजुरको?
मेरो बसाइ हेर भाइ, मेरो बसाइ ए कुर्सीमा छ, देखेनौ?
सर अलि सभ्य भएर बोलिदिनु न।
हेर भाइ, मैले जिन्दगीमा सब कुरा गरेँ, मलाई यसरी कसैले सभ्य भएर बोल पनि भनेर सिकाएन, मैले सिक्न पनि खोजिनँ। मेरो भाषै यही हो, मन पर्दैन भने मलाई केही टेन्सन छैन भाइ।
तपाईँ आज पिक्चर नेपालको इन्टरभ्यूमा हुनुहुन्छ, यो नबिर्सिनुहोस्। ठिकै छ, तपाईँलाई म अर्को प्रश्न गर्न चाहन्छु। नेपालमा कोही चरीडन, कोही घैटीडन कोही गोरे डन, तपाईँको यो कसरी नाम रहन गयो कुटुरे डन, बताइदिनुहुन्छ कि?
हो, अब यो इतिहास पल्टाउने कुरो त हुँदैन। अब नाम कसरी रहनु गयो भने मेरो 33 किलो सुन त चोरी भयो, थाहा छ नि तपाईँलाई, चोरी भयो भन्दा पनि लैदिए।
थाहा छ
अब यो सुन लैदिएपछि यो ल्याउने काम त मैले गर्थेँ, अब मैले लिएर आउने काम गर्थेँ, त्यो पनि के गरेर ल्याउँथेँ त?
हजुर।
कुटुराएर। के अरे रे?
कुटुराएर
हो, त्यही कुटुराएर ल्याउने भएको भएर मेरो नाम कुटुरे डन भनेर राखिएको। प्रष्ट भयो नि होइन?
हजुर, प्रष्ट भयो।
ठिक छ।
तपाईँको समूहले सुन बोक्ने भरियालाई करेन्ट लगाएर हत्या गरियो भन्ने आरोप छ, त्यसमाथि गोरे डनको, यस विषयमा केही बताइदिन चाहनुहुन्छ कि?
हेर भाइ, त्यो आँखा ठुलो ठुलो बनाएर प्रश्न नसोध। म यथार्थ बोल्ने मान्छे हो होइन।
हजुर
अब कुरो के भयो भने त्यो मुला गोरेलाई मैले खास के भनेको भने मलाई त्यो बेला साह्रै माछा खान मन लागेको।
हजुर,
मैले त्यसलाई चाहिँ ए भाइ त खोलामा जा, माछा मार करेन्ट लाएर अनि लिएर आइज खाउँला बसेर भनेर त्यसलाई मैले भनेको। त्यो मुलाले माछालाई लाउने करेन्ट लगाएर मान्छेलाई लगाइदिएछ। अब मऱ्यो कि बाँच्यो त्यो त मलाई थाहा छैन, के भएको अरे, मान्छे मरेको हो त्यो मलाई थाहा भएन।
मरेकै हो।
अब मऱ्यो, अब त्यसले करेन्ट लाएर त्यसरी मार्यो। अब मेरो के गल्ती छ भाइ, ल भन त, मेरो गल्ती हुन्छ? बकवास बकवास प्रश्न सोध्छ यार। ल अर्को सोध भाइ, अर्को।
तपाईँले नेपालको एयरपोर्टबाट 33 केजी सुन छिराउन सफल हुनुभयो, जहाँ कि नेपाली दाजुभाइहरूले सिन्की, नेपालमै बनाएको सिन्की समेत छिराउन सक्नुहुन्न। यो कसरी सम्भव रह्यो?
यो भाइले यो प्रश्न सोधेर मबाट आइडिया लिन लाग्यो कि यस्तो लाग्छ,
त्यस्तो होइन,
बताउनु पर्ने हो त।
बताइदिनुहोस्।
हेर भाइ, यो सुनको कुरो के हो भने यो यसको कुरो, यो यसलाई के भन्छ?
यसलाई चुड्की,
ओ, यो एक चुट्कीको काम हो। यो नेपालको एयरपोर्टको नाम के अरे?
त्रिभुवन विमानस्थल।
ओ, त्यो त्रिभुवन विमानस्थलबाट सुन छिराउनलाई भाइ हेर गाह्रो छैन मलाई। मैले त्यहाँबाट हात्ती छिरा भन्यो त छिराइदिन सक्छु, जब 33 किलो सुनको कुरो गरेर हुन्छ भने। हेर भाइ, मलाई एकचोटि एउटा खैरे के खैरे त्यसले मलाई गैँडाको खागले भनौँ,
हजुर हजुर
मैले साला तँलाई खाग किन चाहियो, गैँडै लैजा भनेर गैँडै पठाइदिएँ मैले। अब विश्वास मान्दैनन् मान्छेले, मैले पठाइदिएँ। अब केही छ अरू सोध्नुपर्ने?
हजुर, गर्नुपर्ने प्रश्न त धेरै छन्।
ओ सोध भाइ, मजाले।
तपाईँ यो सुन भित्राउने काममा पक्कै पनि तपाईँ एक्लै त हुनुहुन्न। नेपालका केही नेताहरूको पनि हात छ भन्छन् नि, खास कुरा के हो?
अब यो सुन भित्राउनलाई राजनीतिक फोर्स चाहिन्छ भाइ।
हजुर
अब सहयोग सबै पार्टीले गर्यो, अब खानु पर्यो, सबैले गर्यो।
पर्यो त्यो त। हजुर
अब मैले गएर सोधेँ केपीजीलाई सहयोग गर्नु पर्यो भनेर।
हजुर,
अब उहाँले फेरि के भन्नुभयो, अब मलाई के लाग्छ भने तपाईँ जस्तो मान्छेले आएर सोधिसकेपछि मैले सहयोग गर्नुपर्ने मेरो कर्तव्य हो, तपाईँलाई ओके छ भनेर उहाँले भन्नुभयो।
केपीजीले ओके त भनिदिनु भयो,
अब मैले दिमाग खराब कुरो नगर न यार, मैले झुट बोल्छु भनेको। अनि त्यसपछि सुन मेरो भाइ कुरा सुने हौ नि।
सुनेको छु।
अनि मैले गएर फेरि उतातिर हाम्रो शेरबहादुर देवाजीलाई सोधेको, उहाँले फेरि
हे बाबा, तिमीले गरेको काम पुरै सहयोग हुन्छ बाबा। ए बाबा, पुरै सहयोग हुन्छ भनेपछि हुन्छ भन्दै
भनेर उनले भनेपछि अनि म गएँ फेरि। हेर भाइ कोसँग गएँ थाहा छ?
कहाँ जानुभयो?
त्यसपछि म गएँ पुष्पकमल दाहाल प्रचण्डसँग, एकदम प्रचण्डजी।
प्रचण्डजी?
त्यसपछि उनले फेरि के भने थाहा छ?
थाहा छैन, तपाईँले बताए पो थाहा हुनु, बताउनुहोस्।
उनले फेरि मुनि बडा अचम्मको कुरो गर्नुभयो, बडा तपाईँको लागि सहयोग गर्ने हात हामी सधैँ दिन्छौँ, तपाईँ ढुक्क हुनुहोस्, यो कुरामा कुनै दुविधा हुनु पर्दैन, हाम्रो पार्टीले पुरै समर्थन गर्छ, तपाईँ ढुक्क भएर जानुहोस् भनेर भन्यो हेर भाइ। अनि त्यसपछि हेर मेरो भाइ म बाबुराम थिम गएँ, त्यो नयाँ पार्टी, मान्छे सबै पुरानो, मान्छे मात्र नयाँ भन्छ।
हजुर हजुर, के भन्नुभयो बाबुरामजी? बाबुरामजीले के भन्नुभयो?
अनि उहाँलाई सोधेको, उसले के भन्यो भने
तपाईँले हामीसँग यसरी सुन्न आउनुभयो, बडो खुसी लाग्यो। तपाईँलाई हाम्रो पार्टीको तर्फबाट पनि पुरै सहयोग छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागिरह्यो।
भनेर भन्यो हेर भाइ। अब त्यही भएर पार्टीको समर्थन बिना नहुने रहेछ, सबै काम पार्टीको सहयोग पनि छ, मेरो हात पनि छ, गोरेको हात पनि छ, सबै मिलेर काम गरियो। अब केही छ भन्नु?
यदि पार्टीकै सहयोग छ भने गोरे डनलाई कसरी जेलमा हालियो त? तपाईँलाई किन हालिएन?
अब यो प्रश्न पनि फेरि गम्भीर सोध्यो। अब मान्छे हेर्दा कस्तो देखिन्छु?
लक्का जवान
डन जस्तो छैन?
हेर्दा त हुनुहुन्न, देखिनुहुन्न। यदि तपाईँ डन नै हो भने तपाईँ मिडियामा देखिन सक्नुहुन्थ्यो।
अब यो मिडियामा फोटो खिच्छ नि त भाइ, यस्तो खचक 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 खचक, यो मलाई मनै पर्दैन। यस्तो फोटो खिचेको यो खत्तम झुर लाग्ने के, त्यही भएर म यो मिडियामा आउन मन लागेन, आइनँ। अनि रह्यो प्रश्न गोरेलाई चाहिँ, ए यार पावरफुल मान्छे यो हुँदाहुँदै म यो जान्न, बाँकी सब जान्छन्, त्यही हो भाइ।
तपाईँको अगाडि त गोरे निकै पावरफुल देखियो नि त, ऊ त मिडिया सामु आयो, सबैको नाम, र आज तपाईँलाई यस मिडियासम्म ल्याउने काम पनि गोरेकै थियो नि त।
यो झन् ल्याङ ल्याङ प्रश्न सोधेर पो मर्छ त, अब जवाफ के दिने हो त? अब हेर भाइ, यो त्यो गोरेको बाउ अघि तैँले अगाडि कार्यक्रममा भन्निस्, गोरेको डनको बाउ कुटुरे डन हो, त्यही कारण हो। जा कार्यक्रम सिद्धाइदे छिटो।
ठिक छ, त्यसो भए तपाईँ यस सुन काण्डको मुख्य योजनाकार, तर गोरे डनलाई मुख्य योजनाकार भनेर फसाइयो र जेलमा हालियो, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो चोर चोरै हो,
तपाईँ होइन चोर?
ए चोर म हो, चोर त्यो होइन, सुन ल्याउने मान्छे त्यो हो।
सुन उसले ल्यायो, त्यसो भए तपाईँले चाहिँ के ल्याउनु भयो त?
डाइरेक्सन यता गर, यता गर, यता गर, यता गर, यता गर भन्ने म
ठिक छ, उसो भए गोरे डनलाई जेलमा हालियो, अब त्यसलाई निकाल्ने विषयमा के सोच्नु भएको छ?
हालियो। हट सर्छ, निकाल्ने कुरै हुँदैन।
अब हामी बाँच्नु परेन।
तपाईँलाई त त्यसले गुण लगाएको छ नि त।
ए गुण सुन खुन, हामी बाँच्नु परेन, त्यो जेलमै सर्छ भाइ। हेर हामी माथि आउने हो, त्यो निस्क्यो भने म जान्न, फेरि टेन्सन छ नि। अब भ्याइयो कार्यक्रम बन्द छिटो।
ठिक छ, उसो भए कार्यक्रमको अन्त्यमा हाम्रो
ए रोक भाइ, यो मलाई अहिलेसम्म कसैले पनि यसरी प्रश्न सोध्न सकेका थिएन। तँ मान्छे कडा निस्किस्, तँसँग एउटा म आफू सेल्फी हान्न चाहन्छु। ल हल्का स्माइल, स्माइल then, smile गजब।
आइया
ल नाइस टु meet you.
धन्यवाद सर आइदिनु भयो। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कुटुरे डन। उहाँको विदाईसँगै मलाई पनि अर्को हप्तासम्म बिदा दिनुहोस्। हस्त नमस्कार।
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 आज हाम्रो संवाद तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो या नराम्रो लागे पनि सल्लाह सुझावको अपेक्षा राख्दछौँ। र म कुटुरे डनको भूमिकामा रहेको मदन सापकोटा अनि हाम्रो भाइ पत्रकारको रूपमा सागर लामिछाने आज अब यहाँबाट बिदा हुन चाहन्छौँ।
सागर लामिछाने। सागर लामिछाने।
नमस्कार। अनि हाम्रो पिक्चर नेपाललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।